अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिका मान्यवर सभापति सुनिल क्षेत्रीज्यूको सामु र उहाँसँग भोलिको विषय लिएर केही कुराकानी गर्दैछु र the north east time हेर्दै गर्नुहोला। The north east टाइममा हजुरलाई स्वागत छ र भोलि एउटा ऐतिहासिक दिन है, जहाँ कि स्वर्ण जयन्ती र प्रतिष्ठा दिवस पनि भनेर भोलि मानिन्छ आक्सुको, र त्यस विषयलाई लिएर तपाईँको भोलिका प्रस्तुतिहरू र भोलिका विचारहरू कस्ता के छन् त?
भोलि 26 डिसेम्बर भनिसक्दाखेरि आक्सुको प्रतिष्ठा दिवस र भोलिको 26 डिसेम्बर अलिक स्पेसल छ, किनकि भोलि आक्सुको 50औं प्रतिष्ठा दिवस हो, 50th हाम्रो बर्थडे आक्सुको र एउटा ऐतिहासिक पल हाम्रो लागि। यो सुनौलो अवसरमा हामीले जम्मै पूर्वज अथवा अग्रज आक्सु कर्मीहरूलाई हामीले यहाँ निमन्त्रण गरेका छौँ। शाखा, आञ्चलिक, जिल्ला, केन्द्र पर्यायका जम्मै अग्रजहरूलाई हामीले निम्त गरेका छौँ। साथै आक्सु के वर्तमानका कार्यकर्ताहरूलाई निम्ताएका छौँ। यो सुनौलो मोमेन्ट हामीले नवीन प्रवीण सबै मिलेर एउटा स्वर्ण मिलनको रूपमा भोलि उदयापन गर्नेछौँ। त्यसको सुरुवात बिहान हामी झन्डोत्तोलनबाट गर्छौँ। 49वटा झन्डा, साथमा एउटा मूल झन्डा र साथै एउटा तपाईँको आयोजक समितिको अभ्यर्थना समितिको झन्डा लगाएर लगभग तपाईँको 51वटा झन्डा भोलि यहाँ उठ्नेछ। त्यस पश्चात शहीद तर्पण हुनेछ, वृक्षारोपणहरू हुनेछ, विभिन्न प्रदर्शनीको द्वारहरू उद्बोधन हुनेछ। त्यस पश्चात स्वर्ण मिलन शीर्षक एउटा कार्यक्रम हाम्रो पुराना सतीर्थ भनौँ अथवा अग्रजहरूलाई सम्मानित गर्ने, सम्वर्धना गर्ने कार्यक्रमहरू हुनेछ। उहाँहरूको दिहा परामर्श लिएर सङ्गठनलाई अझै मजबुत कसरी पार्न सकिन्छ र अब 50औं वर्षमा हामी पाइला टेक्दैछौँ जब, र 50औं वर्ष चाहिँ हामीले कसरी मनाउने, कुन प्रकारले मनाउँदा राम्रो हुन्छ, सबैको आशा आकाङ्क्षा परिपूर्ण हुने प्रकारले मनाउनु पर्यो। केवल मात्र अहिलेको कमिटीले मनाउने कुरा होइन यो। प्रतिष्ठापक सभापति मूल सचिव पनि हुनुहुन्छ, जब उहाँहरूको पनि इच्छा होला जब आफूले जन्माएको सङ्गठनको स्वर्ण जयन्ती कुन प्रकारले मनाउने भनेर, र त्यो सबै कुरालाई समेटेर हामी 50औं वर्षको तयारी हामी गर्न लागिरहेका छौँ। हामी आशावादी छौँ निश्चय नै हाम्रो यो उद्देश्य पूर्ण हुन्छ भनेर। बेलुकी हामीले एउटा ऐतिहासिक कार्यक्रम राखेका छौँ। असमको विभिन्न जाति जनगोष्ठीय सङ्गठनहरूलाई निम्ताएर एउटा हाम्रो ऐक्य र भातृत्वबोधको एउटा वार्ता यहाँबाट दिन चाहन्छौँ। हामी असमेली गोर्खाहरू पनि असममा बसोबास गरे अन्य जाति जनगोष्ठी सरह नै काँधमा काँध र कदममा कदम मिलाएर असमको बृहत्तर असमिया समाजलाई शक्तिशाली गर्नुमा मजबुत रूपले काम गरिरहेछ भन्ने कुराको वार्ता भोलि दुलियाजानको यस मञ्चबाट हामी दिन चाहन्छौँ। र त्यस उपरान्त पनि बेलुकी हामीले असमकै भूमिमा जन्मेका असमको भूमिका सुसन्तान भोइस अफ गोर्खा आसामका विजेताहरू को साङ्गीतिक कोसेली हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। यसपटक हामीले हाम्रो माटोमा उम्रेका हाम्रा कलाकारहरूलाई हामीले प्रोत्साहन दिने जुन कोसिस गरेछौँ त्यो कार्यक्रम निश्चय नै सराहनीय हुन्छ। भोलिको बेलुकीको कार्यक्रम हामीलाई लाग्छ। त्यस्तै प्रकारले भोलि 26 डिसेम्बरको जुन भव्य कार्यक्रम छ त्यो एउटा कार्यक्रम हामी सुनौलो जयन्तीको भने वर्षको पाइला टेक्दैछौँ जब सुनौलो वर्षमा यो भोलिको कार्यक्रमले एउटा नयाँ उद्घोष र नयाँ सङ्कल्पको साथ आक्सु कर्मीहरूलाई नयाँ ऊर्जा र नयाँ जाँगर दिन्छ भन्ने पूर्ण विश्वास छ हामीलाई।
र विशेष सँगमा केही कुराकानी गरेर जाँदा विषय रहेछ कार्बी आङलङको विषय हो। कार्बी आङलङको विषयलाई चाहिँ अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिले कस्तो खालको विषयलाई लिएर कस्तो खालको सोचिरहेको छ भन्ने खालको उहाँको वार्ता।
कार्बी आङलङको विषयलाई लिएर हामी अत्यन्त गम्भीर छौँ। स्टार्टिङ दिनमा डे वानको जुन दिन घटना भयो, घटना हुने साथसाथै हामी कार्बी आङलङ जिल्ला समितिसँग, कार्बी आङलङमा रहेका हाम्रो केन्द्रीय समितिसँग हामी सम्पर्कमा छौँ। साथै कार्बी आङलङका वयोज्येष्ठ समाजसेवकहरू जो बहुत सालदेखि समाज सेवामा जडित हुनुहुन्छ उहाँहरूसँग सम्पर्कमा छौँ। हामीले उहाँको पल पल खबरहरू लिने कोसिस गरेका छौँ। हाम्रो भूमिका के हुनुपर्छ त्यसबारेमा उहाँहरूको परामर्श पनि लिइरहेछौँ, किनकि हामीले कुनै पनि एउटा यस्तो कार्य गर्नु सक्दैनौँ जुन कार्यले भोलि उहाँलाई झन् धेरै अप्ठ्यारो पार्छ भनेर। किनकि ग्राउन्ड जिरोमा बस्ने त कार्बी आङलङको मानिसहरू हुनुहुन्छ र आजको समयमा कार्बी आङलङवासीले जुन प्रकारले हामीलाई गाइड गर्नुहुन्छ चाहिँ यो काम गर्दा चाहिँ सही हुन्छ भन्नुहुन्छ भने हामी गर्न तत्पर छौँ, तयार छौँ। र आजको समयमा हामीले प्रतिवादी सङ्गठनका कति धेरै कार्यकर्ताहरूसँग सम्पर्क साधेका छौँ, उहाँहरूसँग हाम्रो प्रश्न बातचित भइरहेको छ। उहाँहरूले पनि भन्नुभएको छ गोर्खा भनेर कुनै कम्युनिटी टार्गेट हामीले गरेको छैनौँ, गोर्खा हाम्रो सँग हाम्रो केही शत्रुता छैन। गर्दै जाने क्रममा दुई चार घर गोर्खाहरू पीडित भएको कुरा सत्य हो, हामी दुःखित छौँ, तर पनि तपाईँले गोर्खालाई गरेको भनेर नसोच्नुहोस्, हुलमुलमा त्यो परेको कन्डिसन हो। त्यो खालको कुराहरू पनि उहाँले भन्दै हुनुहुन्छ। एक केही हदसम्म हामीले विश्वास गर्न पनि बाध्य हुनु परेको छ आजको समयमा, किनकि आज सौ सौ सालदेखि कार्बीसँग गोर्खाहरू मिलेर सहकार्य गरेर आएका छन्। त्यही कार्बी आङलङमा गोर्खाहरूले पनि म नोमिनेटेड एमएससीको रूपमा पनि काम गरेर भेटिरहेका छन् र विभिन्न क्षेत्रमा आज गौपालनदेखि लिएर दुर्गम दुर्गम अञ्चलमा पनि गोर्खाहरू बसेका छन् र गोर्खाहरूलाई लिएर त्यस्तो माने भीतिग्रस्त हुनुपर्ने कार्बीलाई पनि केही पनि छैन र गोर्खाहरू पनि त्यस्तो खालको खराब कन्डिसन कहिले पनि आएको छैन र विगतको समयको एक्सपिरियन्स त्यस्तो छैन जे हामीले टार्गेट गरेकै हो भनेर सोझै भन्न पनि मिल्दैन। तर हो, हाम्रो जनताहरू पीडित भएका छन्, त्यसको समाधान हामीलाई चाहिन्छ, जवाब हामीलाई चाहिन्छ भन्ने कुराहरू हामीले कार्बी छात्र सङ्घहरूलाई पनि भनिरहेछौँ। उहाँले नै आश्वासन दिनुभएको छ, हामीले पनि बुझ्न सकेको छैनौँ। यहाँ विभिन्न प्रकारको राजनैतिक षड्यन्त्रहरू अथवा विभिन्न चलखेलहरू छ। अझ होल जम्मै कार्बी जनसाधारणको आन्दोलन पनि होइन, त्यो एक छिमलको हो र अर्को छिमलको पनि माने हामीप्रति सहमर्मिता छ र यो विभिन्न कुराहरू अध्ययन गरिरहेछौँ हामी। र असमको कुनै पनि प्रान्तबाट फट्टै कोही एकजना मान्छेले कुनै एउटा उत्साह उसटनीमूलक वक्तव्य दिँदाखेरि त्यहाँको परिस्थिति शान्त हुँदैन कहिले पनि। र उहाँको व्यक्तिहरूले पनि हामीलाई जो इन्डिभिजुअल व्यक्तिहरूले फोन गरेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दैमा हामी गर्नेवाला पनि छैनौँ, किनकि उहाँ संस्था छ, सङ्गठन छ, जसले आज 100-100 सालदेखि 50-50 60-60 सालदेखि त्यो सङ्गठन गरेर काम गरेर आएको छ। ती संस्था सङ्गठनको व्यक्तिहरूले भन्दै हाम्रो कुरा चल्छ, किनभने उनीहरू सामाजिक जीवनमा जडित हुनुहुन्छ। कहिले जिन्दगीमा समाजमा ननिस्केको व्यक्ति एउटाले उसको मनको आवेग फोनमा भनेर फेसबुकमा लेखेर त्यो कुराको समाधान हुँदैन। त्यही कारणले हामीले बार बार भन्दैछौँ, तपाईँहरू जति पनि जान्ने गुन्ने मान्छेहरू हुनुहुन्छ, तपाईँहरू चर्चामा बस्नुहोस्। कार्बी आङलोङ जिल्ला डल्लै वेस्ट कार्बी आङलोङ इस्ट कार्बी आङलोङ बसेर समाधान कसरी निकाल्न सकिन्छ, त्यसको सामग्रिक समाधान निकाल्नुभयो भने त्यसको हामीले गर्नुपर्ने दायित्व के हो, हामीलाई अवगत गराउनु भने बखुबी हामी त्यो दायित्व इमान्दारीपूर्वक निभाउनेछौँ। तर उपजासी बाहिर बस्ने मान्छेले, आज लखिमपुरमा बस्ने मान्छे, सुनितपुरमा बस्ने, विश्वनाथ तिनसुकियामा बस्ने मान्छेले अचानक कार्बी आङलोङमा के हुँदैछ फेसबुक र टिभीमा देखेको भरमा बोल्नु हुँदैन। उहाँको मान्छेले के भोगेका छन्, के परिस्थिति छ, त्यो कुरा उहाँको साङ्गठनिक रूपले हामीलाई अवगत गराइसकेपछि त्यस प्रकारले नै हामीले त्यसलाई प्रतिक्रिया गर्नु उचित हुन्छ जस्तो लाग्छ। वर्तमान समयमा समग्र परिस्थिति नियन्त्रणाधीन छ, प्रशासनसँग पनि हाम्रो सम्पर्क छ, हाम्रो साङ्गठनिक सतीर्थहरूसँग पनि सम्पर्क भइरहेको छ र साथै प्रतिवादकारी सङ्गठनहरूको पनि धेरै नेताहरूलाई हामीले कन्भिन्स गर्ने कोसिस गर्दैछौँ चाहिँ हाम्रो मान्छेपट्टि चाहिँ कुनै प्रकारको अत्याचार नहोस्, त्यसमा चाहिँ तपाईँहरूले ध्यान दिनु। प्रतिवाद गर्ने तपाईँहरूको अधिकार छ, तर हाम्रो गोर्खा जनसाधारणलाई चाहिँ अत्याचार नहोस्, यो कुराको हामी एन्स्योर गराउन भरपुर कोसिस गरिरहेका छौँ।
र अन्तिम प्रश्न रह्यो, विशेष गरी यो कार्यक्रममा आमसभाको मुख्य अतिथि चाहिँ को रहनुहुन्छ भनेको भन्न पाएको छ, सुन्न पाइएको छ धेरैजनाको मुखबाट जे असमका मुख्यमन्त्री आउने अरे भन्ने खालको कुरो, यो कति सत्यता हो?
निम्तो हामीले दिएको छौँ। असमको मुख्यमन्त्री नै हाम्रो मुख्य अतिथि हुनुहुन्छ। हामीले बोलाएको पनि चाहेको पनि उहाँलाई हो। तर वर्तमान परिस्थिति परिवेश जस्तो खालको छ, अहिले हामीले पनि सुन्न पाउँदैछौँ बीजेपीको कार्यनिर्वाहक सभा भोलि पर्सि र त्यस क्षेत्रमा आउनुहुन्छ आउनुहुन्न भन्ने अलिकति दोधार स्थिति छ मान्छेहरूको नभएको होइन। तर पनि हामीले एसुरेन्स, उहाँले एसुरेन्स दिनुभएको छ, म आहिमै आहार चेष्टा गरिमै भन्ने एसुरेन्स दिनुभएको छ। अब हेर्नुहोस्, साङ्गठनिक जीवन हो, साङ्गठनिक जीवनमा धेरै कुराहरू हामीले बुझेर अगाडि बढ्नुपर्छ। हामीलाई पूर्ण विश्वास त असम सरकारको प्रतिनिधित्व यहाँ हुन्छ, असम सरकारको तर्फबाट हाम्रो विषयहरूलाई एड्रेस गरिन्छ, हामीलाई पूर्ण विश्वास छ। मुख्यमन्त्री महोदयको आफै सोझै उपस्थिति यहाँ भए जनसाधारणहरू अत्यन्त धेरै खुसी हुनेछन्, त्यो हामीलाई पनि विश्वास छ। तर हाम्रो मूल उद्देश्य के हो भन्दाखेरि यो स्वर्ण जयन्तीको शुभारम्भ कार्यक्रम हो, यो मुख्यमन्त्रीको सभा पनि होइन एकचोटि साँचो कुरा गर्दाखेरि। त्यही कारण म स्पष्ट भन्न चाहन्छु, मुख्यमन्त्री हाम्रो मुख्य अतिथि हुनुहुन्छ। मुख्य अतिथि आएर हाम्रो यो के अरे स्वर्ण जयन्तीको शुभारम्भलाई एड्रेस गर्नुहुन्छ र साथसाथै हामी मूल रूपमा तपाईँको स्वर्ण मिलन जुन हाम्रो छ, प्राक्तन छात्रकर्मीहरूको भेला गर्ने जुन मौका छ, यो मौकाको चाहिँ हामी फाइदा लिन चाहन्छौँ। किनभने यस्तो तरिकाले हर्षोल्लासका साथ प्राक्तन कर्मीहरूलाई भेला पारेर स्वर्ण जयन्ती, मूल स्वर्ण जयन्ती कार्यक्रमको तयारी गरेको यो हाम्रो एउटा स्वर्णिम मौका हो, हाम्रो सुनौलो मौका। यसै दिनबाटै हामीले हाम्रो मूल स्वर्ण जयन्तीको समारोह जुन हुन्छ त्यो कस्तो तरिकाले उदयापन गर्ने त्यसको सुरुवात र संरचनाहरू हामी 26 तारिकदेखि नै हामी सुरु गर्न सक्नेछौँ।
र अन्तिम प्रश्न रह्यो, कुन प्रश्न भन्दाखेरि अन्य सङ्गठनहरू होइन, अन्य सङ्गठनहरूको कतिको मेन्टेलिटी वा कतिको शारीरिक सहमत छ त हाम्रो यो स्वर्ण जयन्तीलाई सफल तुल्याउनको लागि? उहाँले कतिको असमको विभिन्न संस्था सङ्गठनहरू छ, उहाँहरूको कतिको समर्थन छ र उहाँहरूको समर्थन छ छैन बारेमा भन्ने बित्तिकै र हामीहरूको गोर्खा जनमानसले कति सपोर्ट गरिराख्नु भएको छ, भोलि कतिको आउने सम्भावना छ?
अन्य सङ्गठन भन्दाखेरि असमका बहुत र बहुत राम्रो छ, बहुत राम्रो छ। हेर्नुहोस्, असमका विभिन्न जातीय जनगोष्ठी सङ्गठनको पूर्ण समर्थन छ। उहाँहरू धेरैजना भोलि आउँदै हुनुहुन्छ, एकदम पुरा बिटिएडी क्षेत्रदेखि लिएर तपाईँको मणिपुरी छात्र सङ्घदेखि लिएर विभिन्न छात्र सङ्घहरू यहाँ भोलि माने भरपुर उपस्थिति हुनेछ सबैजनाको। भोलि बेलुकी हाम्रो यहाँबाट एउटा सुन्दर वार्ता जानेछ एउटा। तर साथसाथै असमेली गोर्खा जनसाधारणको त भरपुर सहयोग छ। तपाईँले देख्नुभएको छ सामाजिक माध्यमदेखि लिएर विभिन्न क्षेत्रमा भरपुर सहयोग छ। एकदम कम समयमा, केवल मात्र एक महिना समयभित्र हामीले यो कार्यक्रम माने अनुष्ठित गरेको। हाम्रो माने जुबिन्दाको मृत्युपछि अचानक माहौल यस्तो खराब भएको हामी प्रोग्राम गर्ने नगर्ने स्थिर कन्डिसनमा पुगेको थियौँ र अन्तिममा माहौल अलिकति गर्नु सक्ने माहौल हुँदाखेरि हामीले यो परिस्थिति परिवेश सृजना हुनाले हामीले यो निर्णय लियौँ कि हामी स्वर्ण जयन्तीको शुभारम्भ चाहिँ भव्य गर्ने भनेर। त्यसै कारणले गर्दाखेरि अलिक लेट भयो हामीलाई प्रारम्भ गर्नको लागि। त्यसै कारणले गर्दाखेरि पनि धेरै जनसाधारण समक्ष हामी पुग्न सकेनौँ र पनि हाम्रो एउटै अनुरोध छ, भोलिको समयमा जनसाधारण सबैले सुन्नुभएको छ, जब आउनुहुन्छ भन्ने पूर्ण विश्वास छ हामीलाई। र पूर्व छात्रकर्मीहरू पनि जति हुनुहुन्छ उहाँहरूको उपस्थिति हाम्रो लागि अत्यन्त मुख्य हो। उहाँहरू आइदिनु पर्यो, आइदिएर यो ऐतिहासिक मोमेन्टको साक्षी बनिदिएर उहाँहरूको आशीर्वाद दिएर उहाँको दिहा परामर्श दिएर आउने जुन आक्सुको पिँढीहरू छन् उहाँहरूलाई कृतार्थ गरेर शक्तिशाली बनाउनु उहाँहरूको भूमिका अत्यन्त जरुर माने ठुलो हुनेछ। र म विनम्र अनुरोध गर्छु अखिल असम गोर्खा छात्र संघ केन्द्रीय सभापतिको हैसियतले तपाईँहरू आउनुहोस्, यसलाई भरपुर तरिकाले सहयोग गर्नुहोस् र तपाईँहरूको उपस्थितिले कार्यक्रमलाई सफल तुल्याउनुहोस्, यो मेरो अनुरोध छ।
धन्यवाद छ यतिका समय दिनुभएकोमा। र विशेष गरी हो दर्शकबिन, तपाईँहरूले सम्पूर्ण उहाँको वार्ताहरू सुनिहाल्नुभयो र यहाँ यो भोलि हुने ऐतिहासिक जुन स्वर्ण जयन्ती र प्रतिष्ठा दिवस भोलि 26 जनवरी, डिसेम्बरको 26 जनवरी आक्सुको प्रतिष्ठा दिवस पनि भनेर मनाइने गरिन्छ भने भोलिको कार्यक्रम अझै सुचारू रूपले हजुरहरूलाई प्रस्तुत गरेर देखाउनेछौँ। र अहिले चाहिँ भने रात्रिकालीन सम्पूर्णलाई शुभरात्रि भन्दै म बिदा लिँदछु। धन्यवाद।